म यसरी बाँच्नु भनेको बसन्तको खुशी खोस्नु हो। म कुनै पनि हालतमा बाँच्नु हुँदैन, मर्नु नै राम्रो हो।
केशरीको माया अझै पनि उस्तै छ, तर परिस्थितिले छुट्याएको सम्बन्ध के फेरि जोडिन सक्छ त? बसन्त अझै पनि केशरीलाई आफ्नो बनाउन चाहन्छ, तर केशरी भने टाढा जान तयार छ। आफ्नो माया, आफ्नो श्रीमान सबै त्यागेर अरूको खुसीको लागि टाढा जानु के यस्तो निर्णय सजिलो छ त? यही निर्णय लिएको छ केशरीले। जब केशरीलाई थाहा हुन्छ कि केशरी कहिले आमा बन्न सक्दिन, तब ऊ भित्रैबाट टुट्छ र आफ्नो श्रीमान बसन्त र बसन्तको परिवारको लागि सदाको लागि टाढा हुने निर्णय गर्छ। तर बसन्त भने अझै पनि केशरीलाई नै आफ्नो जीवन एकमात्र माया सम्झिन्छ केशरीलाई। बसन्तले साफ भनेका छन्, मलाई बच्चा होइन तिमी चाहन्छौ, मेरो हरेक खुसीको पल तिमीबाट नै सुरुवात हुन्छ। दर्शकवृन्दहरू, एकातिर बसन्तको साँचो माया छ भने अर्कोतिर केशरीको त्याग। बसन्त आफ्नो परिवारको विरुद्धमा जान पनि तयार हुन्छ। ऊ सबैलाई छोडेर नयाँ जीवन सुरुवात गर्न चाहन्छ, तर केशरी बसन्तको माया बुझ्दा बुझ्दै पनि उसलाई अझै टाढा धकेल्छ। किनभने केशरीको सोच्दैछन् कि मेरो कारणले गर्दा बसन्तको भविष्य बिग्रिनु हुँदैन, मेरो कारणले गर्दा बसन्तको परिवार बिग्रिनु हुँदैन। केशरीको यस्तो निर्णयले आज बसन्त सोच्नै सकेका छैन। बसन्त के गर्छ, के गर्नुपर्छ भन्ने सोच्नै सकेका छैन। ऊ साँच्चै पागल जस्तो हुने बेला भएको छ। केशरी भने अब बाँकी जीवन आफू एक्लै काट्ने, कसैको जिन्दगीमा तगारो नबन्ने भन्ने कठोर निर्णय लिने गरेको छ। सिर्जना आज मोहन सरप्रति निकै आकर्षित भएका छन्। उसले गरेका हरेक कुराकानी, उसले गरेका हरेक व्यवहारको चित्रण गर्दैछन्, एकान्तमा सम्झिरहेछन्, एकान्तमा मुस्कुराइरहेका देखिन्छन्। हरेक दिन दुखी रहने मान्छे आज मोहन सरको कारणले गर्दा, मोहन सरको व्यवहारले गर्दा बिस्तारै बिस्तारै एकान्तमा एक्लै मुस्कुराइरहेको छ। दर्शकवृन्दहरू, यो पक्कै पनि मोहन सरप्रतिको माया होला। दर्शकवृन्दहरू, सिर्जना र मोहन सर एकअर्काप्रति माया गर्न थालिसकेका छन्। उनीहरूले एकअर्काप्रति व्यवहारिक हुन थालिसकेका छन्। उनीहरू निकै घुलमिल भएका छन्। दर्शकवृन्दहरू, के साँच्चै अब सिर्जना र मोहन सर आफ्नो मनको कुराहरू एकअर्काप्रति साटसाट गर्छ होला त? के साँच्चै सिर्जना अब मोहन सरसँग विवाह गर्छ होला त? अर्कोतर्फ केशरी के अब साँच्चै बसन्तदेखि टाढा हुन्छ होला त? के अब साँच्चै बसन्त र केशरीको मिलन सम्भव छैन त? केशरी अब आफ्नो एक्लो जीवन कसरी बिताउँछ भन्ने कुराहरूको बारेमा तपाईँले अवश्य नै थाहा पाउनुहुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्दहरू, गत एपिसोड हेर्दै गर्दा तपाईँ हामी निकै दुखी छौँ, किनकि आज केशरीले यस्तो कठोर निर्णय लिए बापत ऊ आज एक्लो छ, बसन्त आज एक्लै छ। दर्शकवृन्दहरू, अब बसन्त र केशरीको मिलन सम्भव नै छैन। त्यसैले गर्दाखेरि तपाईँ हामी निकै दुखी छौँ। दर्शकवृन्दहरू, तपाईँ यदि केशरीको ठाउँमा भएको भए के गर्नुहुन्थ्यो होला? तपाईँको कमेन्ट यही लेखिदिनु होला। दर्शकवृन्दहरू, गत एपिसोडमा हामीले हेऱ्यौँ कि केशरी सबै वास्तविक कुरा थाहा पछि ऊ एक्लै गइरहेका छन्, ऊ एक्लै हिँडिरहेका छन्। उसको पछाडि पछाडि उसको भाइ पछाडि पछाडि आइरहेको देखिन्छ। त्यसमाथि पनि अब बसन्त सबलाई छोडेर, आफ्नो घर परिवारलाई छोडेर केशरीको पछाडि पछाडि आउँदै गर्दा उसको भाइले, दिदी तपाईँ पर्खिनुहोस् न, भेनाजुले केही कुरा भनिरहनु भएको छ, तपाईँ पर्खिनुहोस्, उहाँको कुरा सुन्नुहोस् भनेर भन्दै गर्दाखेरि केशरीले चाहिँ छोड, म रोकिदिनँ, अब म जान्छु भनेर भाइलाई भन्दै गर्दाखेरि भाइले चाहिँ जब तपाईँले दुःख सुख पर्दा उसलाई नै सम्झिनुहुन्छ, जब उहाँ बिना एक पल पनि बस्न सक्नुहुन्न, त्यस्तो व्यवहार किन गर्नुहुन्छ भनेर दिदीलाई हात समाएर रोकेको देखिन्छ। त्यसपछि भाइले चाहिँ भिनाजुले यतिका दिनसम्म झुट बोल्नुभयो, यतिका दिनसम्म यी कुराहरू लुकाएर राख्नुभयो, यो सबै तपाईँको लागि नै हो। यदि तपाईँले पहिले नै भन्नुभएको भए तपाईँ कति टुट्नुहुन्थ्यो होला। त्यसैले गर्दाखेरि तपाईँलाई दुःख नहोस्, तपाईँलाई पीडा नहोस् भनेर उहाँले भित्रै लुकाइरहेका थिए यी कुराहरू। त्यसपछि बसन्तले चाहिँ अघि भर्खर हामीले यहीँ छुटेर अब हामी सँगै बस्नुपर्छ, अब हामी एकअर्कामा सँगै साथ दिनुपर्छ भनेर भर्खर हामी यहाँबाट छुटेको।
तिमीले किन अहिले भर्खरै निर्णय परिवर्तन गरेको, के सम्झेर त्यस्तो भनेको? यदि तिमी गयो भने के बसन्त तिमी बिना बाँच्न सक्छ त भनेर भन्दै गर्दा केशरीले चाहिँ अब म के का लागि बाँचौँ, कसको लागि बाँचौँ, जुन खुसी थियो दिनुपर्ने त्यो खुसी पनि दैवले छिनिसक्यो, अब म कहिले खुसी दिन सक्दिनँ। पछि बसन्तले तिमी म भएपछि मलाई अरू केही नै चाहिँदैन, बस तिम्रो साथ मात्रै चाहिन्छ भनेर भन्दै गर्दा केशरीले चाहिँ अब म तपाईँलाई कुनै पनि खुसी दिन सक्दिनँ, किनकि तपाईँको जिन्दगीमा कहिले पनि बोझ बन्न चाहन्न, तपाईँको खुसी नै दिन नसक्ने भएकाले म अब तपाईँसँग टाढिन खोजेको हो। त्यसपछि बसन्तले त के साँच्चै तिमीले मलाई माया गर्न छोडेको हो त, के तिमी मलाई माया गर्दैनौ भनेर भन्दै गर्दा केशरीले म आफूभन्दा पनि तिमीलाई धेरै माया गर्छु, तिमीलाई चाहिँ दुःख नहोस्, तिमीलाई चाहिँ भविष्यमा कुनै दुःख नहोस् भनेर मैले यो निर्णय लिइसकेको छु, अब म कदापि त्यो घर जाँदिनँ भनेर भन्दै गर्दा बसन्तीले ठिकै छ न त, अब हामी तपाईँले जहाँ खुसी मिल्छ, जहाँ जाँदा खुसी हुन्छ त्यहीँ जाउँ न, म तिमीलाई यहाँ फर्काउन ल्याएको होइन, म तिमीलाई यहाँ लिन आएको होइन, म तिमीसँगै तिमी जहाँ जान्छौ त्यही बाटोमा हिँड्छु भनेर म तिमीसँगै हिँड्न आएको मान्छे हो। त्यसपछि केशरीले त्यसो भए बुवा आमालाई चाहिँ मेरो परिवारभन्दा पनि तिमी प्यारो छौ, मलाई परिवारभन्दा पनि तिम्रो माया लाग्छ, त्यसैले गर्दाखेरि म तिम्रो पक्षमा छु। त्यसपछि केशरीले चाहिँ होइन त्यसो गर्नु हुँदैन, बुवा आमालाई त्यत्तिकै छोड्नु हुँदैन, भोलिको दिनमा यही समाजले तिम्रो हाम्रो कुरा काट्छ कि यत्रो ठुलो छोरा आज श्रीमतीको पछाडि लागेर आफ्नो बुवा आमालाई छोडिदियो भनेर। भोलि यही समाजले बसन्तमाथि औँला उठाउँछ, बरु मलाई जतिसुकै दुःख पीडा भए पनि बसन्तलाई कुनै नहोस्, बसन्तको चरित्रमाथि कसैले औँला उठाउन नसकोस् भनेर भन्दै गर्दा केशरीले होइन बसन्त तिमी जसरी भए पनि आमा बुबालाई हेर्नुपर्छ, तिमी घर जाऊ भनेर भन्दै गर्दा बसन्तले म कुनै पनि हालतमा घर जाँदिनँ, म तिमीलाई साथ दिन आएको हो। अचम्मको कुरा, एउटा लोग्ने स्वास्नी कसरी छुटेर बस्न सकिन्छ भनेर भन्दै गर्दा केशरीले यदि साँच्चै लोग्ने स्वास्नीको सम्बन्धमा यसरी तगारो बन्छ भने साँच्चीकै लोग्ने स्वास्नी एकअर्कामा छुटिन सकिँदैन भने यो लोग्ने स्वास्नीको सम्बन्ध टुटाइदेऊ। त्यसपछि केशरीको भाइले दिदी तपाईँले के बोल्नुभएको, तपाईँ होसमा त हुनुहुन्छ, कमसेकम केही कुरा बोल्दा सोचेर त विचार गरेर त कुरा गर्नुहोस् न, होइन भिनाजु तपाईँ दिदीको साथमा हुनैपर्छ, दिदीसँग जानैपर्छ भन्दै गर्दा केशरीले चाहिँ यदि साँच्चीकै तिमी आफ्नो भिनाजु लिएर मेरो पछाडि आयो भने भोलिको दिनमा तिमीले मरेको हेर्छौ, मर्छु म, त्यसैले गर्दा तिमीले दागबत्तीमा दियो बाल्नको लागि तयार हौ। त्यति भनिसकेपछि केशरी आफ्नो बाटो लागेको देखिन्छ। त्यसपछि केशरीको भाइले भिनाजु तपाईँले उहाँको कुरामा चित्त नदुखाउनु भनेर भन्दै गर्दा बसन्तले होइन मैले उसलाई चित्त दुखाएको होइन, उसले त मलाई धेरै माया गर्छ, म बिना ऊ बाँच्नै सक्दिनँ, त्यसले गर्दाखेरि मेरो खुसीको लागि उसले त्यसो भनेको हुनसक्छ। पछि केशरीको भाइ केशरीको पछाडि पछाडि लागेको देखिन्छ भने बसन्त घर जाने निर्णय गरेको देखिन्छ। पछि केशरीको भाइले चाहिँ दिदी तपाईँले भिनाजुको साह्रै चित्त दुखाउनु भयो, भिनाजुले तपाईँलाई साह्रै माया गर्नुहुन्छ भनेर भन्दै गर्दाखेरि केशरी त हो त्यसले गर्दाखेरि चाहिँ मैले भिनाजुलाई रोक्न खोजेको, किनकि ऊ आफूभन्दा पनि मलाई धेरै माया गर्छ, मैले उसलाई हरेक खुसी दिन नसक्दा म टाढा हुने निर्णय गरेको हो। तिमी आफै सोच त, यदि तिम्रै कारणले गर्दा मलाई दुख्छ भने, मलाई चित्त दुख्छ भने, मलाई पीडा हुन्छ भने तिमी के गर्छौ? र उसको भाइले चाहिँ म तपाईँको सामुन्ने कहिले आउँदिनँ भनेर भनिसकेपछि केशरीले हो त्यसैले गर्दाखेरि आज म त्यही निर्णय गरेको हुँ। यसको केही क्षण पछाडि त्यहाँ सिर्जना आइपुग्छ र सिर्जनाले केशरीलाई ओहो किन यसरी बसेको, के भयो भनेर भन्दै गर्दाखेरि होइन के भएको छैन। त्यसपछि केशरीले चाहिँ ठिकै छौ त तिमी भन्दै गर्दा अँ ठिकै छु। त्यसपछि सिर्जनाले पनि के तिमी पनि ठिकै छौ त, अँ ठिकै छु भन्दै गर्दाखेरि यसो हेर्दा त ठिक छैन भनेर भन्दै गर्दा उसको भाइले चाहिँ होइन हाम्रो दिदी जसुकै होस् तपाईँले के को चिन्ता भनेर आफ्नो दिदीलाई लिएर जाँदै गर्दा चाहिँ होइन पर्खिनुहोस् न म तपाईँसँग के कुरा गर्नु छ भनेर उसले रोक्न खोज्छ र रोकिन्छ पनि। सिर्जनाले म तपाईँको जिन्दगीमा, म तपाईँ र बसन्तको जिन्दगीमा अब कहिल्यै आउँदिनँ, म कसम खाएर भन्छु तपाईँहरूको जिन्दगीमा कहिले हस्तक्षेप नै गर्दिनँ। कथन कथापि मेरो कारणले गर्दाखेरि तपाईँहरूलाई दुःख भएको छ भने मलाई माफ गरिदिनु। पहिला मेरो कारणले गर्दा तपाईँहरूलाई निकै नराम्रो कुराहरू भने, निकै नराम्रो व्यवहार गरेँ, त्यसको लागि मलाई माफ गरिदिनु होला। अब म तपाईँ र बसन्तको जिन्दगीमा कहिल्यै आउँदिनँ। म तपाईँ र बसन्त मिलेको हेर्न चाहन्छु, तपाईँ र बसन्तको जिन्दगी खुसियाली भएको हेर्न चाहन्छु। म अब तपाईँ र बसन्तको जिन्दगीमा अब आउँदिनँ भनेर भन्दै गर्दा केशरीले चाहिँ होइन त्यसो अब नगर्नुहोस्, अब अहिले बसन्तको निकै खाँचो छ, अहिले बसन्तको जिन्दगीमा तिमी आउनै पर्छ।
होइन केशरी, के बोलेको त्यस्तो भनेर भन्दै गर्दा केशरीले चाहिँ हो मैले सही भनेको, आज बसन्त एक्लै छ, म अहिले बसन्तलाई खुसी नै दिन सक्दिनँ, म बसन्तको जिन्दगीमा आयो भने झन् उसलाई दुःखै दुःख हुन्छ, उसको परिवारमा झन् दुःख थपिन्छ, म उसलाई न सन्तानको सुखी दिन सक्छु न हरेक कुरामा सुख नै दिन सक्छु। होइन केशरी, तिमीलाई त झन् अहिले बसन्तको खाँचो छ, बसन्तले बच्चा नहुँदै गर्दाखेरि तिमीलाई माया गर्ने होइन, बच्चा बच्ची नहुँदै गर्दाखेरि सम्बन्ध सकिने होइन भनेर सिर्जनाले बताउँदै गर्दा केशरले चाहिँ होइन त्यस्तो होइन, उसको परिवारलाई उसको सासूलाई त सन्तानको खुसी चाहिरहेको छ, म कदापि चाहन्न कि मैले गर्दाखेरि उसको परिवारमा तगारो होस्, म कहिले चाहन्न कि मेरो कारणले गर्दा उसको परिवारमा द्वन्द्व होस्, मुटाव होस्, त्यसैले गर्दाखेरि त्यो घरमा जानु भनेको कुकर्म नै हो। त्यसैले गर्दा सिर्जना, म तिमीबाट ठुलो आश गरेको छु कि तिमीले पक्कै पनि अब उसको जिन्दगीमा गएर उसलाई साथ दिन्छौ भन्दै गर्दाखेरि सिर्जनाले होइन, मैले अब जिन्दगीको नयाँ मोड लिइसकेको छु, म जिन्दगीमा अब कुनै पनि हालतमा उसँग जाँदिनँ, कुनै पनि हालतमा तिम्रो र बसन्तको जिन्दगीमा फेरि आउँदिनँ। त्यसपछि केशरले चाहिँ साँच्चै मैले एउटा कुरा सोध्नै बिर्सेँ, तिमी त बिहे गर्नेवाला छौ अरे, के उहाँ नै हो भनेर भन्दै गर्दाखेरि हो उहाँ नै हो, उहाँ पनि मेरै घरमा बस्नुहुन्छ, उहाँ मेरै ठाउँमा आउनुभएको पढाउनको लागि स्कुलमा, तिमीलाई बधाई छ सिर्जना भनेर त्यहाँदेखि केशरी र उसको भाइ हिँडेको देखिन्छ। त्यसपछि सिर्जना र मोहन सर बाटोबाट जाँदै गर्दाखेरि सिर्जनाले चाहिँ होइन म अब बसन्तको घर जान्छु होला, बसन्त घर ऊ नजिकै छ, तपाईँ सर जाँदै गर्नुहोस् भन्दै गर्दाखेरि होइन म पनि जान्छु तिमीसँगै जान्छु भनेर मोहन सरले जिद्दै गर्दाखेरि होइन तपाईँलाई मैले के चाहिँ श्रीमती हुँ भनेको थिएँ, तपाईँ मेरो पछि नै लाग्नु भन्नुभयो भनेपछि उसले रिसले भन्दै गर्दाखेरि मोहन सर त्यही बसेको देखिन्छ। त्यसपछि सिर्जना बसन्तको घर जानको लागि तयार हुन्छ र बसन्त घर जाँदै गर्दाखेरि त्यहाँ बिच स्कुलको छेउमा पुगिसकेपछि उसले बसन्तलाई फोन गर्छ र बसन्तलाई लागि आउनको लागि आग्रह गर्छ। त्यसपछि बसन्त त्यहाँ आएको देखिन्छ। त्यसपछि सिर्जनाले चाहिँ मैले अघि भर्खरै केशरीलाई भेटेको थिएँ, केशरी निकै भावुक थियो, निकै अँध्यारो थियो, त्यसले गर्दाखेरि के भएको होला भनेर मैले बुझ्न खोज्दै गर्दाखेरि बसन्तले सम्पूर्ण कुरा वृत्तान्तमा उसलाई सुनाउँछ, सबै कुराहरू सिर्जनालाई उसले बताएको देखिन्छ कि केशरी किन आज एक्लै हिँडिरहेको छन्, केशरी किन त्यहाँ एक्लै मलाई छोडेर गइरहेको छन् भन्ने कुराहरू सिर्जनालाई बताउँदै गर्दा सिर्जनाले अहिले तपाईँलाई केशरीको एकदम खाँचो छ, केशरीलाई पनि तपाईँको एकदमै खाँचो छ, त्यसैले गर्दाखेरि तपाईँहरूले नछुट्नुहोस्, तपाईँहरू एकअर्कामा बाँधिनुहोस् भनेर भन्दै गर्दाखेरि बसन्तले चाहिँ मैले सबै कुरा प्रयास गरेकै थिएँ तर ऊ मानेन। त्यसपछि सिर्जनाले चाहिँ ठिकै छ, बच्चा बच्ची नहुँदैमा चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध सकिँदैन नि त, श्रीमान श्रीमतीको सम्बन्ध चल्ने भनेको एउटा मायाले हो। त्यसपछि बसन्तले त आफ्नो आमा बुवालाई पनि नछोड्नु एउटा ठुलो कर्तव्य रहेछ पुरुषहरूको, त्यसैले गर्दाखेरि म केही भन्न सकिनँ भनिसकेपछि उहाँले चाहिँ हुन्छ त्यसको लागि चाहिँ तपाईँले चिन्ता नलिनुहोस् न, म पनि तपाईँको आमा बुवालाई सम्झाउँछु भनेर भन्दै गर्दाखेरि त्यस्तो मोड आउँछ कि उहाँहरूले पक्कै थाहा पाउनुहुन्छ कि बुहारी र छोराको महत्त्व। त्यसपछि उहाँले आफै हामीलाई सहयोग गर्नुहुन्छ। सकेपछि त्यसपछि सिर्जनाले लौ न अब रात पर्न आँटिसक्यो, म चाहिँ लाग्छु है, तिमी चाहिँ जसरी भए पनि केशरीलाई नसाथ छोड्नु भनेर त्यहाँदेखि सिर्जना आफ्नो बाटोतिर लागेको देखिन्छ। उता बाटोमा सिर्जनालाई रुँगिरहेको हुन्छ, ऊ अबेर बाटोसम्म सिर्जनालाई पर्खिरहेको हुन्छ र त्यहाँ मोहन सरलाई देख्ने बित्तिकै सिर्जना अचम्मित हुन्छ। ल सर तपाईँ जानुभएको छैन भनेर भन्दै गर्दाखेरि म घर गएको भए चाहिँ पक्कै पनि तपाईँको बुवाले के कुरा सोध्थ्यो होला, मलाई पक्कै पनि झुट बोल्न आउँदैन, त्यसले गर्दाखेरि सोधेको उत्तर दिन सकिँदिनँ थियो भने त्यसलाई चाहिँ नराम्रो लाग्थ्यो होला, त्यसैले गर्दाखेरि म तिमीसँगै हुँदाखेरि पक्कै पनि तपाईँको बुवाले चाहिँ अब केही सोच्नुहुन्न, केही नै सोध्नुहुन्न भनेर ऊ त्यहीँ बसेको छु भनेर सिर्जनालाई उत्तर दिन्छ। त्यसपछि दुवैजना घर आएको देखिन्छ र घर पुग्दै गर्दाखेरि सिर्जनाको बुवाले बाटो कुरिरहेको हुन्छ। त्यसपछि उसको बुवाले चाहिँ धन्न आइपुग्नुभयो, यदि तिमीहरू दुईजना सँगै नभएको भए म पागल नै हुन्थ्यो होला, तिमी दुईजना सँगै भएर मलाई त्यति खासै टेन्सन चाहिँ लागेन भनेपछि उसको बुवा खाना पस्किनको लागि घर जान्छ। त्यसपछि सिर्जनाले चाहिँ ल मोहन सर तपाईँलाई धेरै धेरै धन्यवाद भनेपछि उनीहरू पनि आफ्नो कोठातिर लागेको देखिन्छ।
त्यसपछि केशरीले चाहिँ त्यहाँ घर पुगिसकेपछि उसले आफ्नो भाइलाई रिपोर्ट कहाँ छ भनेर सोध्छ र रिपोर्ट खोज्नतिर लाग्छ। त्यतिकैमा बसन्तको फोन आउँछ र बसन्तको फोन उसले उठाउनै मान्दैन। त्यसपछि उसको भाइले पनि उठाउन नपाएपछि, उठाउन नथालेपछि केशरी आफै फोन उठाउँछ र बसन्तलाई चाहिँ मैले घर पुगिसकेँ, सायद तिमीले पनि घर पुगिसकेछ भनेर भन्दै गर्दाखेरि हो म पुगिसकेँ भन्दै गर्दाखेरि ल अब तिमीले राम्रो घर राम्रो घर परिवार हेरेर बस्नुपर्छ भन्दै गर्दाखेरि बसन्तले म राम्ररी नै हेर्छु, म तिमी बिना बाँच्नै सक्दिनँ, बरु तिमी भएकै ठाउँमा भए पनि म आउँछु भनेर भन्दै गर्दाखेरि हो आउनु पर्दैन, त तपाईँको आमाले मलाई बाजी भनेर हेलना गरिरहेका छन्, यदि तपाईँ यहाँ आउनुभयो भने पक्कै पनि तिमी मेरो छोरालाई खोसेको हो भनेर झन् मलाई के के नै भन्छ होला। यति भन्दै गर्दा बसन्तले चाहिँ म तिमी बिना बाँच्न सक्दिनँ भनेर भन्दै गर्दा केशरीले चाहिँ त्यसो भए तिमी एउटा आफूलाई नयाँ साथी, जुन बच्चा बच्चालाई जन्म दिने साथी खोजेर त्यहीँ बस भनेर उसले उत्तर दिन्छ र फोन त्यहीँ काटेको देखिन्छ। उता सिर्जना र मोहन सर खानासाना खाइसकेपछि उनीहरू आफ्नो कोठामा सुतिरहेको हुन्छ र सिर्जनाले चाहिँ मैले मोहन सरप्रति नराम्रो व्यवहार गरेँ, उहाँप्रति मैले नराम्रो गाली गरेँ, त्यसले गर्दाखेरि म उहाँसँग माफी माग्नै पर्छ भनेर उसले मोबाइल लिएर सरी म्यासेज उसले पठाएको देखिन्छ। त्यसपछि मोहन सरले पनि मोबाइलमा म्यासेज आएको थाहा पाएपछि उसले म्यासेज हेर्दै गर्दाखेरि ऊ आफै अचम्मित हुन्छ, किन सरी भएको होला, त्यस्तो के गल्ती गरे होला उहाँले भनेर ऊ आफै छक्क पर्छ र त्यसपछि मैले के लेख्नु के लेख्नु, त्यसपछि के लेख्नु के लेख्नु उसको भइरहेको हुन्छ र त्यत्तिकैमा उसले मोबाइल छोडिदिएको हुन्छ। त्यो भाग त्यही अन्त्य भएको देखिन्छ। उनीहरू सिर्जना र मोहन सर एकअर्कामा माया गर्दै गर्दाखेरि साँच्चैकै उनीहरू अब बिहे गर्ने हो त? दर्शकवृन्दहरू, उता केशरी र बसन्त के साँच्चै अब छुटिएर बस्छ होला त? केशरीले त झन् म बाहेक अब अर्कैसँग बिहे गरेर घर जाम बसाउनु र नाति नातिना लिनुहोस् भनेर भनिसकेका छन्। दर्शकवृन्दहरू, के साँच्चै अब बसन्तले अर्को बिहे गर्ला त वा केशरीलाई नै अपनाएर केशरीकै बाटो हेरेर पर्खिरहन्छ होला भन्ने यी सम्पूर्ण कुराहरूको जानकारी हामी आगामी भिडियोमा दिने नै छौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।